नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै सबै प्लेटफर्ममा स्वागत छ। तपाईँ जुन प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने आजको यो भिडियोमा म हजुरलाई प्राइम कमर्सियल ब्याङ्कको एक्जाम प्रिपरेसन रिलेटेड रहेको छ। तपाईँको टेक्निकल नलेजलाई कम्प्युटर एन्ड IT related भनेर पनि समावेश गरिएको हुन्छ भने तपाईँको बेसिक कम्प्युटर नलेज भनेर तपाईँको समावेश गरिएको हुन्छ। सबै ब्याङ्कको सिलेबसमा आफ्नै आफ्नै नामले समावेश गरिएको हुन्छ र तपाईँको लेक्चर क्लास 6 रहेको छ र लेक्चर क्लास 6मा म हजुरको टेक्निकल नलेज सम्बन्धी नै तपाईँको म 100वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भइसकेको छु, जुन तपाईँको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै के रहेको छ, महत्त्वपूर्ण रहेको छ। साथै तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ, प्रिमियम क्लास भनेको तपाईँको पेड क्लास, जसमा हजुरलाई रेकर्डेड भिडियो, PDF file र लाइभ क्लास गर्न मिल्छ र जब नलागेसम्म तपाईँको सपोर्ट मिल्छ भने तपाईँको हामीको यहाँ वाट्सएप नम्बर रहेको छ +977 9764761428मा तपाईँ कन्ट्याक्ट गरेर तपाईँ लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, what does CPU stand for? CPU को फुल फर्म सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, तब पनि मेरो काम रहेको छ पढाउने भने सबै कुरा पढाउनु पर्छ, किनकि मलाई थाहा छ 100 जनामा तपाईँहरू 80 जनालाई थाहा होला भने 20 जनालाई थाहा नपनि होला। सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल तपाईँको प्रोसेसिङ युनिट, अप्सन एमा तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिट छ भने अप्सन बीमा तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिट रहेको छ। अप्सन तपाईँको सीमा कम्प्युटर पर्सनल युनिट, अप्सन तपाईँको डीमा सेन्ट्रल प्रोसेसर तपाईँको युटिलिटी रहेको छ र यसको सही उत्तर तपाईँको option B central processing unit रहेको छ। के रहेको छ? Central processing unit. प्रश्न नम्बर तपाईँको 2 मा, which of the following is an input device? तल दिएको मध्ये कुन तपाईँको इनपुट डिभाइस रहेको छ भनिरहेको छ। मोनिटर, प्रिन्टर, किबोर्ड र तपाईँको स्पिकर। इनपुट डिभाइस भनेको यस्तो डिभाइस जसद्वारा कम्प्युटरमा डाटा इन्टर गरिन्छ। तपाईँको किबोर्ड रहेको छ, किबोर्डमा हामीहरू के गर्छौँ, जब टाइप गर्छौँ भने कम्प्युटरमा डाटा इन्टर हुन्छ, त्यसै कारण त्यो नै हामी के रहेको छ, इनपुट डिभाइस रहेको छ। र किबोर्ड बाहेक हामीहरूको जुन मोनिटर, प्रिन्टर र तपाईँको स्पिकर रहेको छ, यो आउटपुट डिभाइस रहेको छ। स्पिकरबाट साउन्डद्वारा आउँछ आउटपुट, मोनिटरमा तपाईँको सफ्ट कपी रहेको छ, स्क्रिन तपाईँको डिस्प्ले हुन्छ र प्रिन्टर तपाईँको हार्ड कपी आउटपुट हुन्छ, त्यसबाट फोटो कपीमा हामीहरूको जुन हुन्छ प्रिन्ट गरेर आउँछ, त्यो हामीको पर्मानेन्ट के भइहाल्छ, भइहाल्छ। अब त्यो पेपरलाई च्यातेर फालिदिनुहुन्छ भने त्यो त कुरा बेग्लै भयो। प्रश्न नम्बर तपाईँको यहाँ 3 मा के भनिरहेको छ, what type of memory is RAM? RAM तपाईँको जुन रहेको छ यो कस्तो प्रकारको तपाईँको मेमोरी रहेको छ? पर्मानेन्ट, अप्टिकल, भोलाटाइल र तपाईँको नन भोलाटाइल कस्तो रहेको छ? अप्सन सी तपाईँको ऱ्याम जुन रहेको छ तपाईँको भोलाटाइल मेमोरी रहेको छ। प्रश्न नम्बर तपाईँको 4 मा के भनिरहेको छ, which language is directly understood by the computer? कुन जुन ल्याङ्ग्वेज तपाईँको रहेको छ डाइरेक्टली कम्प्युटरद्वारा के भइहाल्छ, अन्डरस्टुड भइहाल्छ। C++, assembly language, machine language, Java। तपाईँको अप्सन सी मसिन ल्याङ्ग्वेज जुन रहेको छ त्यो कम्प्युटरद्वारा डाइरेक्टली तपाईँको के भइहाल्छ, मतलब कम्प्युटर तपाईँको जुन रहेको छ यो भाषा डाइरेक्टली बुझिहाल्छ। कुन ल्याङ्ग्वेज तपाईँको कम्प्युटर डाइरेक्टली बुझिहाल्छ? हामीहरूको तल दिएको मध्ये मसिन जुन ल्याङ्ग्वेज रहेको छ त्यो ल्याङ्ग्वेज हामीहरूको जुन रहेको छ कम्प्युटर डाइरेक्टली बुझिहाल्छ। प्रश्न नम्बर तपाईँको 5 मा युआरएल को तपाईँको फुल फर्म सोधिरहेको छ। स्ट्यान्ड फर भनेको तपाईँको के हो, फुल फर्म नै सोधिरहेको छ। यसको तपाईँको फुल फर्म के हुन्छ भनिरहेको छ। युनिफर्म रिसोर्स।
सपना छ प्राइभेट ब्याङ्कमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसन इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। Junior training assistant, junior assistant, training assistant, junior teller र टेलर पदहरूको। अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईको सफलताको लागि रेकर्डेड क्लासेस, PDF material.
लाइभ क्लास जब नपाएसम्म साथ। आजै जानिसक्नुहोस्, तपाईँको लक्ष्य नजिकै छ। Nitan Educational Institute, your gateway to success. WhatsApp number +977976476142 8।
Locator, त्यसपछि युनिफर्म रिड तपाईँको लाइन, युनिफाइड रिसोर्स लिङ्क र त्यसपछि युनिफर्म रिफरेन्स लोकेटर तपाईँको दिएको रहेको छ। यो अप्सन मध्ये तपाईँको कुन सही उत्तर रहेको छ? तपाईँको अप्सन ए युनिफर्म रिसोर्स जुन लोकेटर रहेको छ तपाईँको, त्यो नै के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 6 जुन रहेको छ, 6मा तपाईँको के भनिरहेको छ? Which storage device is used for backup and long term storage? तल दिएको मध्ये कुन स्टोरेज डिभाइस हामीहरूको जुन रहेको छ ब्याकअपको लागि र लङ टर्म स्टोरेजको लागि प्रयोग गरिन्छ? ऱ्याम, हार्ड डिस्क, क्याच र तपाईँको रजिस्टर। कुन? हामीहरूको अप्सन बी हार्ड डिस्क रहेको छ। प्रश्न नम्बर हामीहरूको रहेको छ, प्रश्न नम्बर हामीहरूको 7मा, which of these is not an operating system? तल दिएको मध्ये कुन हामीहरूको अपरेटिङ सिस्टम होइन? लिनक्स, विन्डोज, ओराकल र तपाईँको म्याक ओएस। कुन अपरेटिङ सिस्टम होइन? ओराकल, लिनक्स, विन्डोज, म्याक ओएस हामीको अपरेटिङ सिस्टम रहेको छ। अपरेटिङ सिस्टम भन्नाले अब के बुझिन्छ? सिम्पल भाषामा हजुरलाई भन्न गइरहेको छु, हेर्नुहोस्। हामीहरूको कम्प्युटर जब किन्छौँ भने त्यसमा हामीहरू केही पनि हुँदैन, एउटा अपरेटिङ सिस्टम हामीहरूको त्यो कम्प्युटरमा इन्स्टल गरिन्छ। जस्तै विन्डोज 10 भयो, लिनक्स भयो, म्याक ओएस भयो र त्यसैद्वारा हामीहरू कम्प्युटर अपरेट हुन्छ र त्यसमा बाँकी हामीहरू एप्लिकेसन र हामीहरूको जुन हुन्छ तपाईँको हामीहरूको सेटअप हुन्छ, त्यो सबै हामी गरेर चलाउँछ। जब हामीहरूको अपरेटिङ सिस्टम हुँदैन भने त्यो हामीहरूको कम्प्युटर के हुन्छ? ढाबा हुन्छ। एउटा अपरेटिङ सिस्टम तपाईँलाई त्यसमा के गर्नु पर्दो रहेको छ? इन्स्टल अनिवार्य रूपमा गर्नु नै पर्दो रहेको छ चलाउनको लागि। र लिनक्स तपाईँको अपरेटिङ सिस्टम हो, विन्डोज हो, म्याक ओएस भयो। सबै कम्प्युटरमा लगभग तपाईँको बढीभन्दा बढी तपाईँ कम्प्युटरमा विन्डोज हामीहरूको चल्छ। एप्पलको कम्प्युटर लिनुहुन्छ भने त्यसमा आफै म्याक ओएस हुन्छ र लिनक्स कोडिङ गर्ने विद्यार्थी जुन इन्जिनियरहरू IT सम्बन्धी हुन्छन् तिनीहरू चलाउँछन्। प्रश्न नम्बर तपाईँको 8मा, what does HTTP stand for? What is the full form of HTTP भन्न सक्दो रहेको छ र स्ट्यान्ड फर पनि भनेको छ, भनेको तपाईँको फुल फर्म नै भनिरहेको छ। Hyper type text program, hyper text transfer protocol, high text transfer protocol, hyper transfer text process तपाईँको रहेको छ। अप्सन तपाईँको बी यसको सही उत्तर रहेको छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। कुन रहेको छ सही उत्तर? Hyper text transfer protocol, option तपाईँको बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 9मा के भनिरहेको छ? Which is the smallest unit of data in a computer? तल दिएको मध्ये कुन स्मलेस्ट युनिट अफ डाटा रहेको छ तपाईँ कम्प्युटरमा? बाइट, बिट, निबल र तपाईँको वर्ड। कुन रहेको छ? हामीहरूको अप्सन बी बिट जुन रहेको छ तपाईँको त्यो स्मलेस्ट युनिट अफ डाटा रहेको छ। के रहेको छ? सबैभन्दा स्मलेस्ट युनिट अफ डाटा रहेको छ कम्प्युटरको दुनियाँमा, कम्प्युटरमा तपाईँको हो कि होइन, इन the computer world पनि भन्न सक्दो रहेको छ। प्रश्न नम्बर तपाईँको हामीको 10मा, which device connect a computer to the internet? तल दिएको मध्ये कुन डिभाइस कम्प्युटर जुन कम्प्युटरमा इन्टरनेट कनेक्ट गर्छ भनिरहेको छ? राउटर, मोनिटर, किबोर्ड र तपाईँको स्पिकर। राउटर हामीको जुन रहेको छ जसद्वारा तपाईँको इन्टरनेट कनेक्ट गरिन्छ, केमा? कम्प्युटरमा कनेक्ट गरिन्छ। प्रश्न नम्बर तपाईँको 10मा, what is the brain of the computer? कम्प्युटरको दिमाग तपाईँको के हो? RAM, hard drive, CPU, monitor. यो सबैजनालाई थाहा नहोला, यसको एन्सर सिपियु रहेको छ। प्रश्न नम्बर तपाईँको 12मा, which of these is an example of system software? तल दिएको मध्ये कुन हामीहरूको एक्जाम्पल रहेको छ सिस्टम सफ्टवेयरको? MS Word, Windows AX, Adobe Photoshop र क्रोम। अप्सन तपाईँको हामीको B Windows operating system. MS Word तपाईँको जुन रहेको छ, अडोब फोटोसप र तपाईँको क्रोम, यो सबै तपाईँको एउटा एप्लिकेसन रहेको छ, कम्प्युटरमा काम गर्छ र मोबाइलमा पनि एभाइलेबल रहेको छ। र विन्डोज ओएस जुन रहेको छ तपाईँको त्यो सिस्टम सफ्टवेयर रहेको छ। प्रश्न नम्बर तपाईँको 13मा, in which generation of computer were माइक्रो प्रोसेसर इन्ट्रोड्युस भनिरहेको छ। कुन जेनेरेसन अफ कम्प्युटरमा? फर्स्ट, सेकेन्ड, थर्ड र तपाईँको फोर्थ। तपाईँको अप्सन डी फोर्थ जेनेरेसनमा तपाईँको माइक्रो प्रोसेसर जुन हामीको रहेको छ के भएको छ? इन्ट्रोड्युस भएको रहेको छ फोर्थ जेनेरेसन अफ कम्प्युटरमा। प्रश्न नम्बर तपाईँको 14मा what does GUI stand for? GUI को तपाईँको फुल फर्म सोधिरहेको छ। ग्राफिकल युजर इन्टरफेस, त्यसपछि जेनरल युजर इन्टरफेस, त्यसपछि ग्लोबल युनिफर्म इन्टरफेस र त्यसपछि ग्राफ युजर इन्टरफेस तपाईँको अप्सन दिएको रहेको छ। र यो अप्सनमा तपाईँ कुन अप्सन सही उत्तर रहेको छ? तपाईँको अप्सन ए तपाईँको ग्राफिकल युजर इन्टरफेस जुन रहेको छ तपाईँको त्यो के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 15मा के भनिरहेको छ? Which programming language is used to create a web page? कुन प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हामीहरूको हुन्छ त्यो प्रयोग गरिन्छ के क्रिएट गर्नको लागि? वेब पेज क्रिएट गर्नको लागि। अप्सन एमा तपाईँको HTML, option तपाईँको बीमा सी, अप्सन तपाईँको बीमा सीमा जाभा र त्यसपछि पाइथन, C++ तपाईँको हामी हेरेको हुन्छ। अप्सन तपाईँको जुन हामीहरूको बी जुन रहेको छ यसमा के हुन्छ तपाईँको C++। Option तपाईँको ए सही उत्तर रहेको छ। HTML तपाईँको जुन ल्याङ्ग्वेज रहेको छ यो प्रयोग गरिन्छ के गर्नको लागि? वेब पेज क्रिएट गर्नको लागि। प्रश्न नम्बर तपाईँको 16मा which key is used to refresh the current windows in the most browser भनिरहेको छ। कुन की हामीहरूको प्रयोग गरिन्छ के रिफ्रेस गर्नको लागि current windows in the most ब्राउजिङमा, ब्राउजरमा तपाईँको भनिरहेको छ। ब्राउजर जब खोल्नुहुन्छ भने त्यसमा कुन की तपाईँको प्रयोग गरिन्छ रिफ्रेस गर्नलाई करेन्ट विन्डोज? F5, F1, F2 र तपाईँको F4। कुन तपाईँको अप्सन ए तपाईँको F5 प्रयोग गरिन्छ विन्डोजलाई के गर्नको लागि? रिफ्रेस गर्नको लागि। प्रश्न नम्बर तपाईँको 17मा what type of device is a scanner? Scanner तपाईँको जुन रहेको छ यो कस्तो प्रकारको तपाईँको डिभाइस रहेको छ? इनपुट, आउटपुट, स्टोरेज र प्रोसेसिङ। यो तपाईँको इनपुट डिभाइस रहेको छ। हामीहरू स्क्यान गरेर कम्प्युटरमा के हुन्छ? डाटा एन्ट्री हुन्छ। प्रश्न नम्बर तपाईँको 18मा which software is used for making presentation? कुन सफ्टवेयर तल दिएको मध्ये MS Excel, MS PowerPoint, MS Word र त्यसपछि MS Access। तपाईँ कुन अप्सन बी। अन्य पनि तपाईँको सफ्टवेयर जुन रहेको छ त्यसलाई प्रयोग गरिन्छ प्रेजेन्टेसनको लागि, तर तपाईँको जुन हामीहरूको अप्सन दिएको रहेको छ त्यो अप्सनमा हजुरलाई चुज गर्नु पर्दो रहेको छ। तपाईँको माइक्रोसफ्टको पावर पोइन्ट जुन रहेको छ त्यो प्रेजेन्टेसन बनाउनको लागि के गरिन्छ? प्रयोग गरिन्छ। अप्सन बी त्यसै कारण सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 19मा what is the full form of IP in computer networking? Computer नेटवर्किङमा IP को तपाईँको फुल फर्म के रहेको छ भनिरहेको छ। इन्टरनेट प्रोसेस, त्यसपछि इन्टरनल प्रोटोकल, त्यसपछि इन्टरनेट प्रोटोकल र त्यसपछि तपाईँको इन्टरकनेक्ट प्रोग्राम। तपाईँको अप्सन सी सही उत्तर रहेको छ, इन्टरनेट प्रोटोकल। आइपी को तपाईँको फुल फर्म के हुन्छ? Internet protocol. प्रश्न नम्बर तपाईँको 20मा what is the shortcut key for paste? पास्टको तपाईँको सर्टकट की के रहेको छ? Control plus P, control plus C, त्यसपछि कन्ट्रोल प्लस भी र त्यसपछि कन्ट्रोल प्लस एक्स। तपाईँको कुन सर्टकट की रहेको छ? तपाईँको कन्ट्रोल प्लस भी जुन हुन्छ पास्टको तपाईँको सर्टकट की रहेको छ। कम्प्युटरमा हामीहरू कपी गरेर कन्ट्रोल प्लस भीले के गर्छौँ? पास्ट हामीहरू गर्छौँ र कन्ट्रोल प्लस सीले कपी गर्छौँ र कन्ट्रोल प्लस एक्सले हामीहरूको कट गर्छौँ। प्रश्न नम्बर तपाईँको 21मा भनिरहेको छ what is the function of a firewall in a computer network? Computer नेटवर्कमा तपाईँको फायरवेलको फङ्सन के रहेको छ भनिरहेको छ। ब्याकअप, भाइरस स्क्यानिङ, फिल्टरिङ तपाईँको अनअथराइज एसेस, त्यसपछि तपाईँको फर्मेटिङ रहेको छ। तपाईँको option C filtering unauthorized access तपाईँको के रहेको छ? अप्सन सही उत्तर रहेको छ। त्यसैको त्यही फङ्सन रहेको छ फायरवेलको तपाईँको कम्प्युटर तपाईँको नेटवर्कमा। प्रश्न नम्बर तपाईँको 22मा what type of software is an antivirus? Antivirus तपाईँको जुन सफ्टवेयर रहेको छ यो कस्तो प्रकारको तपाईँको सफ्टवेयर रहेको छ भनिरहेको छ।
एप्लिकेसन, त्यसपछि सिस्टम र त्यसपछि युटिलिटी र त्यसपछि तपाईँको नेटवर्क। कस्तो प्रकारको? तपाईँको अप्सन सी युटिलिटी तपाईँको टाइपको यो सफ्टवेयर रहेको छ। प्रश्न नम्बर तपाईँको 23मा के भनिरहेको छ? Which company develop the Windows operating system? कुन कम्पनीले विन्डोज अपरेटिङ सिस्टम तपाईँको डेभलप गरेको रहेको छ? एप्पल, त्यसपछि गुगल, त्यसपछि माइक्रोसफ्ट र त्यसपछि तपाईँको आइबिएम। कुन कम्पनीले तपाईँको डेभलप गरेको रहेको छ? माइक्रोसफ्ट। तपाईँको अप्सन सी सही उत्तर रहेको छ। माइक्रोसफ्ट कम्पनीले विन्डोज अपरेटिङ सिस्टम डेभलप गरेको रहेको छ। प्रश्न नम्बर तपाईँको 24मा, What is the primary function of an operating system? Operating सिस्टमको प्राइमरी फङ्सन तपाईँको के रहेको छ भनिरहेको छ। तपाईँको वर्ड प्रोसेसिङ, त्यसपछि फाइल म्यानेजमेन्ट, त्यसपछि इन्टरटेनमेन्ट र त्यसपछि वेब ब्राउजिङ। तपाईँको अप्सन सही तपाईँको बी रहेको छ। अपरेटिङ तपाईँको सिस्टमको प्राइमरी फङ्सन फाइल म्यानेजमेन्ट तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 25मा के रहेको छ? Which of these is a programming language? तल दिएको मध्ये तपाईँको कुन प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ भनिरहेको छ। तपाईँको उबुन्टु, त्यसपछि तपाईँको क्रोम, त्यसपछि तपाईँको पाइथन र त्यसपछि तपाईँको एक्सेल। कुन रहेको छ? हामीको अप्सन सी पाइथन जुन रहेको छ तपाईँको त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको, बाँकी सबै तपाईँको के रहेको छ? सफ्टवेयर रहेको छ। 26मा के भनिरहेको छ? Which of the following is not a web browser? तल दिएको मध्ये कुन तपाईँको वेब ब्राउजर होइन भनिरहेको छ। Mozilla Firefox, Google Chrome, Microsoft Edge, त्यसपछि तपाईँको के रहेको छ? Microsoft Word। कुन तपाईँको के होइन वेब ब्राउजर तपाईँको भनिरहेको छ। माइक्रोसफ्ट वर्ड तपाईँको वेब ब्राउजर होइन, बाँकी सबै हामीको वेब ब्राउजर हो। मोजिला फायरफक्स, हामी गुगल क्रोम र माइक्रोसफ्ट एज पनि तपाईँको के रहेको छ? वेब ब्राउजर रहेको छ। माइक्रोसफ्ट वर्ड जुन तपाईँको रहेको छ यो ब्राउजर रहेको छैन, यो वेब ब्राउजर होइन। 27मा What is the main function of an तपाईँको एएलयु, अरिथमेटिक तपाईँको लोजिक युनिट यसको फुल फर्म रहेको छ। यसको मेन फङ्सन तपाईँको के रहेको छ? Store data, perform calculation, display output, connect to the net internet भनिरहेको छ। तपाईँको अप्सन बी पर्फर्म क्यालकुलेसन तपाईँको सही उत्तर यसको रहेको छ। प्रश्न नम्बर तपाईँको 28मा What is a pixel? Pixel भनेको तपाईँको के रहेको छ? अ युनिट अफ मेमोरी, त्यसपछि a small dot on the screen, त्यसपछि अ प्रोग्रामिङ कमान्ड, त्यसपछि तपाईँको अ टाइप अफ भाइरस। तपाईँको कुन सही उत्तर रहेको छ? यसको सही उत्तर option B a small dot on the screen तपाईँको रहेको छ। What does USB stand for? USB को तपाईँको फुल फर्म के रहेको छ? Universal system bus, unique serial bus, universal serial bus। तपाईँको यसो कुन सही उत्तर रहेको छ? युनाइटेड सिस्टम बस। कुन सही उत्तर रहेको छ? Option C universal serial bus। प्रश्न नम्बर तपाईँको 30मा Which one is a cloud storage service? कुन तपाईँको क्लाउड स्टोरेज सर्भिस रहेको छ? ड्रप बक्स, माइएसक्यूएल, ओराकल र तपाईँको बायोस। तपाईँको ड्रप बक्स जुन रहेको छ तपाईँको क्लाउड स्टोरेज के रहेको छ? सर्भिस तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको अब 31मा के भनिरहेको छ? What is the shortcut key to copy in Windows? विन्डोजमा copy गर्न तपाईँ सर्टकट की के रहेको छ? कन्ट्रोल प्लस पी त तपाईँको प्रिन्टरको हो। कन्ट्रोल प्लस सी तपाईँको के को रहेको छ? कन्ट्रोल प्लस बी र कन्ट्रोल प्लस जेड। तपाईँ कन्ट्रोल प्लस सी तपाईँको जुन रहेको छ तपाईँको त्यो कपीको रहेको छ। प्रश्न नम्बर 32मा What is the extension of a Microsoft Word file new भर्जनको तपाईँको भनिरहेको छ। .xls, .txt, .docx, PPT। Option C तपाईँको .docx तपाईँको रहेको छ माइक्रोसफ्ट वर्ड फाइलको न्यू भर्जनको। प्रश्न नम्बर तपाईँको 33मा के भनिरहेको छ? What is the spreadsheet mainly use for? Spreadsheet mainly के को लागि प्रयोग गरिन्छ? Writing letter, making presentation, managing number and calculation, editing photo. Option C managing number and क्यालकुलेसनको लागि मेनली तपाईँको प्रयोग गरिन्छ स्प्रेडसिट। प्रश्न नम्बर तपाईँको 34मा What kind of software is MS Excel? कस्तो प्रकारको सफ्टवेयर रहेको छ MS Excel? Presentation, spreadsheet, operating system र युटिलिटी। कस्तो प्रकारको रहेको छ? तपाईँको बी स्प्रेडसिट तपाईँको रहेको छ एमएस एक्सेल, माइक्रोसफ्ट एक्सेल।
प्रश्न नम्बर तपाईँको 35मा, what is phishing? Phishing भनेको तपाईँको के हो? डाउनलोडिङ फाइल, सेन्डिङ स्पाम तपाईँको email, fraudulent attempt to get personal information कि तपाईँको अपग्रेडिङ सफ्टवेयर। कस्तो प्रकारको तपाईँको रहेको छ? What is phishing? तपाईँको फिसिङ भनेको के रहेको छ सोधिरहेको छ। अप्सन तपाईँको C, fraudulent attempt to get a personal information तपाईँको जुन रहेको छ तपाईँको फिसिङको के रहेको छ डिफिनेसन तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 36मा के भनिरहेको छ? Which part of the computer is considered permanent storage भनिरहेको छ। ऱ्याम, रोम, हार्ड डिस्क र क्याच। कुन हामीको अप्सन तपाईँको सी रहेको छ, हार्ड डिस्क। प्रश्न नम्बर तपाईँको 37मा, which of the following is not a programming language? तल दिएको मध्ये कुन तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनिरहेको छ। पाइथन, जाभा, HTML र त्यसपछि एक्सेल। तपाईँ कुन सही उत्तर रहेको छ? अप्सन तपाईँको डी, एक्सेल तपाईँको जुन रहेको छ तपाईँको यो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। प्रश्न नम्बर हामीहरूको 38मा, 38, which of the following is a portable computer? तल दिएको मध्ये कुन तपाईँको पोर्टेबल कम्प्युटर रहेको छ? डेस्कटप, सर्भर, ल्यापटप र मेन फ्रेम। तपाईँको ल्यापटप जुन रहेको छ तपाईँको पोर्टेबल कम्प्युटर रहेको छ। प्रश्न नम्बर तपाईँको 39 भनेको 39मा तपाईँको भनिरहेको छ, what is the function of the recycle bin in Windows? Recycle bin जुन हामीको विन्डोजमा हुन्छ त्यसको फङ्सन के रहेको छ? Store temporary files, store deleted file, store system file, store software backup। तपाईँको option B, store deleted file। हामीको डिलिटेड फाइल हुन्छ तपाईँको त्यो केही समयको लागि के गर्छ? स्टोर गर्छ। हामी त्यसबाट पनि डिलिट गरिदिन्छौँ भने तपाईँको त्यो पर्मानेन्ट डिलिट भइहाल्छ। प्रश्न नम्बर हामीहरूको 40मा, what does ISP stand for? भनेको ISP को तपाईँको फुल फर्म सोधिरहेको छ प्रश्न नम्बर 40मा। Internet server provider, internet service protocol, internet service provider, internal server protocol। तपाईँको option C, internet service provider तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 41मा, which of the following is not an input device? तल दिएको मध्ये कुन तपाईँको इनपुट डिभाइस होइन? जोयस्टिक, माइक्रोफोन, प्रिन्टर, माउस। तपाईँ कुन सही उत्तर रहेको छ? C, printer. प्रश्न नम्बर तपाईँको 42मा, which of these allows wireless communication? तपाईँको USB, Bluetooth, internet र HDMI। तपाईँको ब्लुटुथ जुन रहेको छ तपाईँको त्यो वायरलेस कम्युनिकेसन अलो गर्छ। प्रश्न नम्बर तपाईँको 43मा, what is use to protect a computer from unauthorized access भनिरहेको छ। एन्टिभाइरस, त्यसपछि फायरवेल, त्यसपछि तपाईँको राउटर र त्यसपछि स्क्यानर। के रहेको छ तपाईँको हामी सही उत्तर तपाईँको अप्सन बी तपाईँको फायरवेल रहेको छ। तपाईँको त्यो प्रयोग गरिन्छ कम्प्युटर अनअथराइज एक्सेसबाट। प्रश्न नम्बर तपाईँको 44मा, which one is an email service? तल दिए म तपाईँको मध्ये तपाईँको कुन तपाईँको इमेल सर्भिस तपाईँको रहेको छ? Which one कुन एउटा तपाईँको त्यो रहेको छ भनिरहेको छ। जिमेल, फेसबुक, क्रोम र तपाईँको वाट्सएप रहेको छ। कुन तपाईँको सही उत्तर रहेको छ? सही उत्तर तपाईँको ए रहेको छ। तपाईँको जिमेल इमेल सर्भिस तपाईँको जुन रहेको छ तपाईँको के रहेको छ? जिमेल तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 45मा केमा तपाईँको प्रश्न नम्बर 45मा हेर्नुहोस्। प्रश्न नम्बर 45मा के बनाएको छ? Which unit hold data temporary during processing भनिरहेको छ। कुन युनिट? CPU, Rome, RAM र तपाईँको हार्ड ड्राइभ। कुन युनिटले टेम्पोररी तपाईँको डाटा होल्ड गर्छ प्रोसेसिङको समयमा? Option C RAM. प्रश्न नम्बर तपाईँको 46मा, what does the control panel in तपाईँको Windows allow user to do? Play games, change system setting, browse the web, write document। तपाईँको सही उत्तर option B change system setting। प्रश्न नम्बर तपाईँको 47मा, what is a Trojan horse in computing? कम्प्युटिङमा तपाईँ ट्रोजन हर्स के रहेको छ? Software to improve performance, a hacking technique, malicious program disguised as useful software, internet protocol। तपाईँ कुन सही उत्तर रहेको छ? C malicious program disguised as useful software। प्रश्न नम्बर तपाईँको यहाँ 48मा, which key combination is used to undo the last action भनिरहेको छ। Control plus E, control plus Z, control plus Y, control plus A। तपाईँको अप्सन बी सही उत्तर रहेको छ। अन्डो गर्नलाई कन्ट्रोल प्लस जेड हामीहरू दाब्छौँ।
प्रश्न नम्बर तपाईँको 49मा, which of the following is a function of an operating system? Operating सिस्टमको तपाईँको फङ्सन कुन रहेको छ? तल दिएकोमा तपाईँको virus protection, resource management, application development, printing। तपाईँको अप्सन बी तपाईँको रिसोर्स म्यानेजमेन्ट के रहेको छ? तपाईँको सही उत्तर रहेको छ रिसोर्स म्यानेजमेन्ट। प्रश्न नम्बर तपाईँको 50मा, what does LAN stand for? लेनको तपाईँको फुल फर्म के रहेको छ? Local application network, limited area network, local area network र लार्ज एरिया नेटवर्क। तपाईँको option C local area network सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 51मा, what does the term booting refer to? तपाईँको टर्म बोटिङ जुन त्यसको मतलब तपाईँको के रहेको छ? Shutting down the computer, installing new software, starting up the computer, formatting the hard disk। तपाईँको option C starting up the computer तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 52मा, which of the following is a search engine? तल दिएकोमा तपाईँ कुन सर्च इन्जिन रहेको छ? जिमेल, गुगल, फेसबुक, ट्विटर। हामीहरूको गुगल जुन रहेको छ तपाईँको त्यो सर्च इन्जिन रहेको छ। प्रश्न नम्बर तपाईँको 53मा, what is the full form of PDF? PDF को तपाईँको फुल फर्म के रहेको छ? Portable document format, printed document format, personal document file, private document format। कुन सही उत्तर रहेको छ? अप्सन तपाईँको ए पोर्टेबल डकुमेन्ट फर्मेट। प्रश्न नम्बर तपाईँको 54मा, which of the following is use for video conferencing लागि कुन तल दिएकोमा प्रयोग गरिन्छ? एमएस पेन्ट, जुम, नोटपेड र भिएलएक्स। जुम हामीको सही उत्तर रहेको छ, भिडियो कन्फरेन्सको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँको 55मा के भनिरहेको छ? What does BIOS stand for? बायोसको तपाईँको फुल फर्म के रहेको छ? प्रश्न नम्बर 55मा तपाईँलाई भनिरहेको छ। Basic integrated operating system, binary input output system, basic input output system, basic internal operating system। तपाईँको अप्सन सी सही उत्तर रहेको छ बायोसको बेसिक इनपुट आउटपुट सिस्टम। प्रश्न नम्बर तपाईँको 56मा, what is the use of a compiler? कम्पाइलरको full form मतलब कम्पाइलरको तपाईँको प्रयोग के रहेको छ भनिरहेको छ। Execute instruction, debug program, translate high level language to machine language, store program। तपाईँको option C translate high level language to machine language तपाईँको यसको प्रयोग तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 57मा, in binary code what number does 101 represent भनिरहेको छ। बाइनरी कोडमा तपाईँको 4, 5, 6 र त्यसपछि 7। हामीको अप्सन बी सही उत्तर रहेको छ 5। 58मा, which is an example of an open source operating system भनिरहेको छ। विन्डोज, लिनक्स, म्याक ओएस, आइओएस। तपाईँको अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 59मा तपाईँ भनिरहेको छ, what is the main function of the control unit in the CPU भनिरहेको छ। पर्फर्म क्यालकुलेसन, कन्ट्रोल तपाईँको सिस्टम प्रोसेस, स्टोर डाटा र त्यसपछि इन्टरप्रेट इन्स्ट्रक्सन। के मेन फङ्सन रहेको छ कन्ट्रोल युनिटको सिपियुमा? तपाईँको अप्सन डी इन्टरप्रेट इन्स्ट्रक्सन तपाईँको भनिरहेको छ। Which of these is not a virus, computer virus भनिरहेको छ। तल दिएको मैले तपाईँको ट्रोजन, वर्म, स्पाइवेयर, राउटर। हामीहरूको एउटा राउटर जुन रहेको छ तपाईँ कम्प्युटर भाइरस होइन, तपाईँ ट्रोजन, वर्म, स्पाइवेयर तपाईँको जुन रहेको छ यो तपाईँ कम्प्युटर भाइरस रहेको छ। प्रश्न नम्बर हामीहरूको 61मा, which key is used to delete a character to the left of the cursor भनिरहेको छ। डिलेट, ब्याक स्पेस, सिफ्ट र त्यसपछि ट्याब। तपाईँको अप्सन बी ब्याक स्पेस सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 62मा, what is the name of the first mechanical computer design by Charles Babbage भनिरहेको छ। चार्ल्स बेबेजद्वारा डिजाइन गरिएको फर्स्ट मेकानिकल कम्प्युटर कुन रहेको छ? Analytical engine, mechanical engine, Babbage engine र त्यसपछि प्रोसेसिङ इन्जिन। तपाईँको अप्सन ए एनालिटिकल तपाईँको इन्जिन सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 63मा, in Excel a group of cell is called column, row, range र बक्स। के भनिन्छ? रेन्ज भनिन्छ। 64मा, what is a modem use for? मोडमको तपाईँको प्रयोग के रहेको छ? Printing document, playing videos, connecting to the internet र त्यसपछि स्क्यान इमेज। तपाईँको अप्सन सी उत्तर रहेको छ कनेक्टिङ टु the internet.
प्रश्न नम्बर तपाईँको 65मा, what type of software is Google Docs? Google Docs कस्तो प्रकारको तपाईँको सफ्टवेयर रहेको छ? Offline, desktop, web based, system. कस्तो रहेको छ? तपाईँको अप्सन सी वेब बेस्ड रहेको छ गुगल डक्स सफ्टवेयर तपाईँको जुन रहेको छ त्यो। प्रश्न नम्बर तपाईँको 66मा, which shortcut is used to select all in the most application भने कुन shortcut key? Control plus S, control plus A, control plus D, control plus E। तपाईँ कन्ट्रोल प्लस ए सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 67मा, which device display the output from the computer भनिरहेको छ। कुन डिभाइस? किबोर्ड, मोनिटर, माउस र स्क्यानर। तपाईँको मोनिटर सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 68मा, what is the full form of तपाईँको आइसिटी? आइसिटी को तपाईँको फुल फर्म के भनिरहेको छ? यसलाई स्ट्यान्ड फर भनेर पनि सोध्न सक्दो रहेको छ। अप्सन ए मा इन्टरनेट कम्प्युटर टेक्नोलोजी, अप्सन बी मा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, अप्सन तपाईँको सी मा इन्टिग्रेटेड कम्प्युटिङ टेक्नोलोजी, अप्सन तपाईँको डी मा इन्टरनेसनल साइबर टेक्नोलोजी। तपाईँ कुन अप्सन सही उत्तर रहेको छ? अप्सन तपाईँको बी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 69मा, what is spam in email? Important message, unwanted or junk email, virus message, large attachment। तपाईँको अनवान्टेड अर जङ्क इमेल तपाईँको रहेको छ, स्पाम इमेल तपाईँको हुन्छ। प्रश्न नम्बर 70मा, which company create the iPhone? कुन कम्पनीले आइफोन क्रिएट गर्छ? गुगल, एप्पल, माइक्रोसफ्ट र तपाईँको स्यामसुङ। हामीहरूको अप्सन बी सही उत्तर रहेको छ, एप्पल। प्रश्न नम्बर तपाईँको 71मा, which among the following is used for the creating database? तपाईँको Microsoft Word, Microsoft Excel, Microsoft Access, Microsoft Paint। तपाईँको अप्सन सी माइक्रोसफ्ट एक्सेस प्रयोग गरिन्छ डाटाबेस क्रिएटिङ गर्नको लागि। प्रश्न नम्बर तपाईँको 72मा, what is the default file extension for the PowerPoint presentation तपाईँको भनिरहेको छ। डट तपाईँको PPTX, dot DOXX, dot XLXS, त्यसपछि डट TXT। तपाईँको अप्सन ए सही उत्तर रहेको छ, डट PPTX। प्रश्न नम्बर तपाईँको 73मा, what does an IP address तपाईँको आइडेन्टिफाई? आइपी एड्रेस के आइडेन्टिफाई गर्छ भनिरहेको छ। A web browser, a physical device, a network, a specific device on network। तपाईँको अप्सन डी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 74मा, which of these is a command line operating system? Windows, Mac OS, Linux, Android। तपाईँको अप्सन सी लिनक्स सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 75मा, which one is not an email protocol? MAP, IMAP, HM, SMTP, तपाईँ HTTP। तपाईँ कुन अप्सन डी तपाईँको इमेल प्रोटोकल एउटा रहेको छैन। तपाईँ बाँकी सबै तपाईँको के रहेको छ? इमेल प्रोटोकल रहेको छ। IMAP email protocol रहेको छ, POP email protocol रहेको छ, SMTP तपाईँको इमेल प्रोटोकल रहेको छ र HTTP तपाईँको जुन रहेको तपाईँको इमेल प्रोटोकल रहेको छैन। प्रश्न नम्बर तपाईँको 76मा, which of the following is used to store data permanently तपाईँको भनिरहेको छ। RAM, ROM, hard disk र तपाईँको क्यास र तपाईँको अप्सन सी सही उत्तर रहेको छ, हार्ड डिस्क। प्रश्न नम्बर तपाईँको यहाँ 77मा के भनिरहेको छ? The unit of measurement for the computer memory is meter। The unit of measurement तपाईँ कम्प्युटर युनिट मेमोरीको तपाईँको भनिरहेको छ। मिटरमा हुन्छ कि बाइटमा हुन्छ कि तपाईँ हर्जमा हुन्छ कि वाटमा हुन्छ, केमा हुन्छ? अप्सन बी बाइटमा तपाईँको हुन्छ। प्रश्न नम्बर तपाईँको 78मा, which device is required for voice input? Voice इनपुटको लागि तपाईँ कुन डिभाइस प्रयोग गरिन्छ? वेबक्याम, माइक्रोफोन, मोनिटर र तपाईँको जोयस्टिक। कुन रहेको छ तपाईँको सही उत्तर? तपाईँको अप्सन तपाईँको बी माइक्रोफोन रहेको छ। प्रश्न नम्बर तपाईँको 79मा, which key is used to open the start menu in विन्डोजमा? तपाईँको alt, control, Windows key, shift। तपाईँको अप्सन सी सही उत्तर रहेको छ, विन्डोज की। प्रश्न नम्बर तपाईँको 80मा, which of these is not a Microsoft product? Excel, PowerPoint, Safari र तपाईँको आउटलुक। तपाईँको अप्सन सी सही उत्तर रहेको सफारी। प्रश्न नम्बर तपाईँको 81मा, the combination of hardware and software to process data is called computer, network, database, programming। तपाईँ कुन सही उत्तर रहेको छ? प्रोग्रामिङ मतलब कम्प्युटर सही उत्तर रहेको छ, अप्सन ए। प्रश्न नम्बर तपाईँको 82मा, in Microsoft Word which tab is used to change font style भनिरहेको छ।
फाइल, इन्सर्ट, होम र तपाईँको भ्यू मध्ये कुन सही उत्तर रहेको छ? तपाईँको अप्सन सी होम सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 83मा, the primary purpose of a database is to calculate formula, त्यसपछि ड्रोज पिक्चर, त्यसपछि store and manage data, त्यसपछि क्रिएट प्रेजेन्टेसन। तपाईँको सही उत्तर कुन रहेको छ? अप्सन तपाईँको C store and manage data. प्रश्न नम्बर तपाईँको 84मा, what is the main purpose of using an antivirus program? तपाईँको increase RAM speed of the computer, protect from malware, install तपाईँको सफ्टवेयर। तपाईँको अप्सन सी सही उत्तर रहेको छ, प्रोटेक्ट फ्रम मालवेयर। प्रश्न नम्बर तपाईँको 85मा, the binary number system uses which two digit? 1 and 2, 0 and 2, 0 and 1 र तपाईँको 1 एन्ड 10। तपाईँको option C binary number system तपाईँको 0 एन्ड 1 तपाईँको प्रयोग गरिन्छ, त्यही दुईटा डिजिट। प्रश्न नम्बर तपाईँको 86मा, which of these is a valid domain extension? .www, .site, .http, .url। तपाईँको अप्सन बी डट तपाईँको साइट सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 87मा, what is the main function of a router? Process program, provide power, route network traffic, store data. तपाईँको अप्सन सी तपाईँको राउटरको मेन फङ्सन रहेको छ राउट तपाईँको नेटवर्क ट्राफिक। प्रश्न नम्बर तपाईँको 88मा, which of the following is a mobile operating system? तपाईँको विन्डोज 11, उबुन्टु, एन्ड्रोइड र तपाईँको फेडोरा। हामीहरूको एन्ड्रोइड जुन रहेको छ तपाईँको विन्डोज अपरेटिङ सिस्टम रहेको छ, हामीको मोबाइल अपरेटिङ सिस्टम रहेको छ, विन्डोज होइन, मोबाइल अपरेटिङ सिस्टम तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 89मा, 89मा तपाईँको what does DNS stand for? DNS को तपाईँको फुल फर्म सोधिरहेको छ। डिजिटल नेटवर्क तपाईँको server, domain name system, direct network source, data naming system. तपाईँको option B domain name system सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 90मा, kilobyte is equals to how many bytes भनिरहेको छ। 512, 1024, 100 र त्यसपछि 2000 तपाईँको 48 रहेको छ। अप्सन तपाईँको बी सही उत्तर रहेको छ, 1024। प्रश्न नम्बर तपाईँको 91मा, what is web page address also called? Directory, protocol, URL, HTML। तपाईँको अप्सन सी युआरएल सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 92मा, what is the purpose of spreadsheet program? Spreadsheet प्रोग्रामको तपाईँको पर्पोज के रहेको छ? Type text document, perform calculation, create animation, editing photo. तपाईँको अप्सन बी तपाईँको पर्फर्म क्यालकुलेसन सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 93मा, in computing what is a bug? कम्प्युटरमा तपाईँको बग के रहेको छ? Small robot, error in software, hacking tools, त्यसपछि अ किबोर्ड सर्टकट। तपाईँको option B an error in software तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 94मा के भनेको छ? What is encryption use for? Encryption के को लागि प्रयोग गरिन्छ? Compressing data, securing data, deleting data, transferring data. Option B तपाईँको सेक्युरिङ डाटाको लागि इन्क्रिप्सन तपाईँको जुन रहेको छ प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँ 95मा, which temporary is use in the भने which technology, temporary होइन, कुन टेक्नोलोजी तपाईँको प्रयोग गरिन्छ एटिएममा फर अथेन्टिकेसनको लागि? बारकोड, पिन कोड, तपाईँको क्युआर कोड र ब्लुटुथ। तपाईँको अप्सन बी पिन कोड प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँको 96मा, which of these is use to connect network together? Modem, switch, hub, router. Option D. Which of these is used to connect network together? Option D. प्रश्न नम्बर तपाईँको 97मा, what is the default file extension of a notepad फाइलको तपाईँको दिएको रहेको छ। तपाईँको अप्सन बी रहेको छ .txt तपाईँको रहेको छ डिफल्ट फाइल एक्सटेन्सन नोटप्याड फाइलको। प्रश्न नम्बर तपाईँको 98मा, which of the following is a biometric device? तल कुन रहेको छ biometric device? Mouse, printer, finger तपाईँको प्रिन्ट स्क्यानर। तपाईँको अप्सन सी फिङ्गर प्रिन्ट तपाईँको स्क्यानर रहेको छ बायोमेट्रिक डिभाइस। प्रश्न नम्बर तपाईँको 99मा तपाईँको which protocol is use for send email? तपाईँको एफटिपी, एचटिटिपी, त्यसपछि एसएमटिपी, तपाईँको POP3। तपाईँको अप्सन सी रहेको छ एसएमटिपी तपाईँको रहेको छ। 100मा तपाईँको which shortcut is use to print document भनिरहेको छ। कुन सर्टकट तपाईँको? Control plus C, control plus V, control plus S, control plus V. Option तपाईँको बी तपाईँ कन्ट्रोल प्लस भी सही उत्तर रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो हामीलाई भन्न नभुल्नु होला र प्रिमियम क्लास लिन चाहनुहुन्छ भने तपाईको वाट्सएप नम्बर रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरी तपाई लिन सक्नुहुँदो रहेको छ।